खिच्दैन हामी।
यो हाम्रो वडा नम्बर 7 शहीद स्मृति पार्क, सुर्खेत जिल्ला, चौकुने 7 गुठु भन्ने ठाउँमा देखाइएको स्टोरी हो, जहाँ एउटा क्यामेराम्यान शिवे भन्ने मान्छे आफ्ना ग्राहकहरू नपाएर यताउति हेरिरहेका थिए। कोही आउँछन् कि फोटो खिच्न भनेर कुरिरहेका थिए। तर विडम्बनाको कुरा यो थियो कि त्यत्रो 1-2 घन्टासम्म कुर्दा पनि कोही मान्छे आएनन्। त्यसपछि ऊ थाकेको जसरी एउटा ढुङ्गामा बसे। केही समयपछि दुईजना मान्छे भर्खरै स्थापित गरेको सिँढी चढेर आए। त्यो दुईजना मान्छे म र मेरो भाइ थियौँ। हामी फोटो खिच्दै, रमाउँदै, हाँस्दै अघि बढ्दै थियौँ। हामी आएको देखेर क्यामेराम्यान उठेर हामीतर्फ अघि बढे र त्यसपछि सोधे,
केटा, फोटो खिच्यो तिमीहरू?
खै क्यामेरा देखाउ त। यस्ता क्यामेरा त मेरो आइफोनमै दामी आउँछ यार। खिच्दैन म फोटो सोटो।
मैले पनि भने क्यामेरा देखाऊ भनेर। मलाई क्यामेरा मन नपरेर मैले फोटो खिच्दैन भने। त्यसपछि उनले भने,
के हो भाइ, फोटो नखिचेर जाने होइन? केटाहरू बोलाउँ? हँ?
त्यसपछि मैले भने,
के हो भाइ, दादागिरी गरे खिच्दैनौँ त हामी, हामी आफ्नै मोबाइलले खिच्छौँ त। हिरो बनिरहेमा खिच्दैनौँ हामी।
ए भाइ हिरो, सल्लाह गरी आएर फोटो नखिचेर जाने हो तिमीहरू? सल्लाह गरी आयो भने त फोटो खिचेर जानुपर्छ। एक दुईवटा फोटो त खिच्ने निमे।
खिच्दैन हामी।
ए बक बक, केटाहरूलाई बोलाउँछु म। हेलो हेलो, केटाहरू कहाँ छौ तिमीहरू? यहाँ सल्लाह गरी फोटो खिच्न मानिरहेनन्।
हामीले फोटो खिच्न नमानेपछि उनले आफ्ना केटाहरू बोलाए।
को? ल ल, हामी केटा जाउँ त, त्यहाँ केटाहरूले ल्याङ फोटो खिच्न जाउँ त।
त्यसपछि केटाहरू जुरुक्क उठेर आए। यता क्यामेराम्यान भने केटाहरूलाई कुरेर बसेका थिए। त्यसपछि केटाहरू पनि दौडिँदै आए। त्यसपछि को भनेर सोधे। यसपछिको पार्ट 2 हेर्नुको लागि फलो गरेर हामीसँग जोडिनु होला।